पुलिस समूह विजेता बन्दै क्वार्टर फाइनलमा, साथमा हेल्प नेपाल पनि क्वार्टर फाइनलमा पक्का। नेपाल पुलिस क्लब लगातार दोस्रो जितसँगै नवौं एनभीए भलिबल च्याम्पियनसिप पुरुषतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी च्याम्पियनसिपको आज तेस्रो दिनको अन्तिम खेलमा खिलजी युवा क्लबलाई 3-0 को सोझो सेटले हराउँदै पुलिस अन्तिम 8मा पुगेको छ। समूह बीमा पुलिस पहिलो सेटमा 25-21, दोस्रो सेटमा 25-16 र तेस्रो सेटमा 25-16 ले विजयी भएको छ। तीन टोली रहेको समूहको पहिलो खेलमा पुलिसले ढोरपाटन भलिबल क्लबलाई 3-1 ले हराएको थियो। खिलजी र ढोरपाटन बीचको विजेता समूहको उपविजेता रूपमा नकआउट चरणमा पुग्नेछ। त्यस्तै हेल्प नेपाल क्वार्टर फाइनलमा टिपटप हेल्प नेपाल स्पोर्ट क्लब यसअघि नै पुरुषतर्फको क्वार्टर फाइनलमा पुगेको छ। मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटले हराउँदै हेल्प नेपाल अन्तिम 8मा पुगेको हो। समूह ए को आफ्नो पहिलो खेलमा हेल्प नेपालले एपीएफलाई 3-0 को सोझो सेटमा हराएको थियो। हेल्प नेपाल समूह विजेताका रूपमा नकआउटमा प्रवेश गरेको हो। यो सँगै महिलातर्फ एपीएफ र आर्मीको दोस्रो जित। महिलातर्फ आज एपीएफ क्लब र त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकालेका छन्। एपीएफले सुदूरपश्चिम प्रदेश खेलकुद परिषदलाई 3-0 ले हराएको छ। एपीएफले पहिलो खेलमा मधेस प्रदेश खेलकुद परिषदलाई 3-0 ले हराएको थियो। यो जितसँगै एपीएफले सेमी फाइनलको सम्भावना बढाएको छ। यो सँगै च्याम्पियनसिपको आज भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटले हराएको छ। आर्मीले समूह ए को आफ्नो पहिलो खेलमा एभरेस्ट भलिबल क्लबलाई हराएको थियो। आर्मीले पनि अन्तिम 4मा पुग्ने सम्भावना बलियो बनाएको छ। यो सँगै आजको खेलहरू तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।